Hello friends, welcome to our YouTube channel. आजको यस भिडियोमा हामी डिस्कस गर्छौँ माइक्रोसफ्ट अफिस वर्डमा फुटनोट र एन्डनोटको बारेमा। Okay, let's start. Welcome back friend, ल डिस्कस गरौँ आजको टपिक फुटनोट र एन्डनोट। सबभन्दा फर्स्टमा हजुरले यो बुझ्नुहोस्, फुटनोट भनेको के हो र एन्डनोट भनेको के हो। सो गाइज, फुटनोट र एन्डनोट भनेको दुवै नोट्स नै हो, तर फरक चाहिँ के मात्रै छ, फुटनोट हाम्रो पेजको एन्डमा लाग्छ र एन्डनोट भनेको हाम्रो डकुमेन्टको एन्डमा लाग्छ। Okay, let's go to our computer screen र डिस्कस गरौँ आजको टपिक। सो गाइज, योभन्दा पहिलाको क्लासेसमा हामीले यो रेफरेन्स ट्याब अन्तर्गत टेबल अफ कन्टेन्टको बारेमा डिस्कस गरिसकेका थियौँ र आजको यस भिडियोमा हामी यो फुटनोट एन्डनोटको बारेमा डिस्कस गर्छौँ। सो गाइज, यहाँ हेर्न सक्नुहुनेछ, मैले चाहिँ यहाँ पहिल्यैदेखि एउटा बनी बनाई डकुमेन्ट लिएको छु, जुन चाहिँ मैले सिम्पली ऱ्यान्ड गरेर केही प्याराग्राफ ल्याएको छु र यसमा चाहिँ हामीले के के टपिकहरू लेखेको छौँ। यसमा हेर्न सक्नुहुनेछ टोटल हाम्रो तिनवटा पेजेस छ र फर्स्ट पेजमा हाम्रो एउटा टपिक काठमाडौँ र अर्को हाम्रो ललितपुर र तेस्रो चाहिँ के छ हाम्रो भक्तपुर। ओके, तिनवटा टपिक छ हैन। ओके, म पेज डाउन गर्छु र पेज डाउन गरेर यहाँ हेर्न सक्नुहुनेछ पेज नम्बर 2 मा कम्प्युटर, ल्यापटप र सर्भर भनेर हाम्रो तिनवटा टपिक छ। ओके, फेरि म स्क्रल डाउन गर्छु र यहाँ हेर्न सक्नुहुनेछ पेज नम्बर 3 मा हाम्रो माउस, किबोर्ड र मोनिटर भनेर यो के छ त हाम्रो तिनवटा टपिक छ। ओके, म पेज अप गरेर अब आफ्नो फर्स्ट पेजमा जान्छु। अब डिस्कस गरौँ हामी आफ्नो टपिकको बारेमा, फुटनोट र एन्डनोट। यहाँ हेर्न सक्नुहुनेछ रेफरेन्स ट्याबभित्र यो फुटनोटभित्र दुईटा कुरा छ, इन्सर्ट फुटनोट र insert endnote. So guys, मैले हजुरलाई भनेको थिएँ फुटनोट भनेको पेजको एन्डमा लाग्छ र एन्डनोट भनेको के हुन्छ त हाम्रो डकुमेन्टकै एन्डमा लाग्छ। जस्तो यो काठमाडौँ भन्ने एउटा टपिक छ हैन। ओके, यसमा हामी केही नोट्स लगाउँ हैन। ओके, त्यसको लागि चाहिँ हामीले के गरौँ त यो काठमाडौँको अगाडि क्लिक गऱ्यौँ र क्लिक गरिसकेपछि यहाँ हामी इन्सर्ट फुटनोटमा क्लिक गर्छौँ। र एउटा कुरा ध्यान दिनुहोस्, हामीले यहाँ हेर्नुहोस् त यो पेज 1 अफ 3 छ, यानि हाम्रो पेज नम्बरको करेन्ट लोकेसन के छ त अहिले 1, यानि पेज नम्बर 1 मा हामी छौँ। ओके, अब मैले इन्सर्ट फुटनोट गर्छु भने यो फुटनोट चाहिँ हाम्रो के हुन्छ पेज 1 कै एन्डमा लाग्छ। ओके, यदि मैले यहाँ इन्सर्ट एन्डनोट गरेको भए यो चाहिँ के हुन्थ्यो डकुमेन्टकै एन्डमा लाग्थ्यो, यानि टोटल पेज के छ कति छ त हाम्रो 3 पेज छ। इन्सर्ट एन्डनोट गर्ने बित्तिकै यो डाइरेक्ट के हुन्थ्यो त 3 नम्बर पेजमा लाग्थ्यो यो नोट्स चाहिँ। ओके, अब चाहिँ म यो इन्सर्ट फुटनोटमा क्लिक गर्छु र यो के हुन्छ पेज नम्बर 1 मा लाग्छ। मैले यहाँ इन्सर्ट फुटनोटमा क्लिक गरेँ र यहाँ हेर्नुहोस् त यो नोट्स लाग्यो। ओके, अब मैले चाहिँ यहाँ धेरै के लेखेन, मैले यहाँ केटिएम लेख्छु हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ पेज 1 अफ 3, यानि यो फुटनोट हाम्रो कहाँ लाग्यो त पेज 1 मा, र यो कन्टेन्ट पनि हाम्रो कहाँ छ त पेज 1 मै। ओके, अब मैले यो कन्टेन्टलाई हेर्नु छ भने मैले यो केटिएममा क्लिक गरेर यहाँ रेफरेन्स ट्याबभित्र यो फुटनोट जुन छ यसमा गएर मैले यो सो नोट गर्छु भने त्यो कुरा देखाउँछ। ओके, अब म यो स्क्रल डाउन गरेर पेज नम्बर 2 मा जान्छु र यहाँ हेर्नुहोस् त यो कम्प्युटर भन्ने टपिक छ। अब यसमा चाहिँ हामी फुटनोट एप्लाई गरौँ। ओके, म यो कम्प्युटर भन्ने टपिकको एन्डमा गएँ, क्लिक गरेँ र यहाँ हेर्नुहोस् त इन्सर्ट फुटनोट भनेर छ। ओके, मैले अब इन्सर्ट फुटनोट गरेँ भने के हुन्छ, यो फुटनोट चाहिँ हाम्रो के हुन्छ पेज नम्बर 2 मा लाग्छ। ओके, किनकि मैले पेज नम्बर 2 मै के गरिरहेको छु, फुटनोट लगाइरहेको छु, त्यही भएर यो पनि कहाँ लाग्छ त पेज नम्बर 2 को एन्डमा। यहाँ हेर्न सक्नुहुनेछ पेज 2 अफ 3, हाम्रो कतिवटा पेज छ त हामीले लिएको 2। ओके, मैले यहाँ क्लिक गरेर इन्सर्ट फुटनोटमा क्लिक गर्छु र यहाँ हाम्रो पेज नम्बर 2 मा चाहिँ के छ फुटनोट लाग्यो। ओके, अब मैले सिएमपी लेख्छु हैन, सर्टमा कम्प्युटर। ओके, अब यसलाई हेर्नु छ भने मैले के गर्छु त सो नोट, यहाँ चाहिँ के देखाउँछ यो नोट्स देखाउँछ हैन। ओके, फेरि मैले सो नोट गरेँ भने यो के हुन्छ त यहीँ सिएमपीमा जान्छ हैन। ओके, अब यहाँ चाहिँ हामीले नेक्स्ट र प्रिभियस फुटनोट गरेर एउटा फुटनोटबाट अर्को फुटनोटमा जम्प पनि गर्न सक्छौँ। यहाँ हेर्न सक्नुहुनेछ यहाँ चाहिँ हाम्रो नेक्स्ट फुटनोट भनेर छ। ओके, तर मैले यसको यो ड्रप डाउनमा क्लिक गरेँ भने हेर्नुहोस् त, नेक्स्ट फुटनोट र प्रिभियस फुटनोट हैन। ओके, पछाडिको र अगाडिको फुटनोटमा हामी यसरी जम्प गर्न पनि सक्छौँ र एन्ड नोटको अप्सन पनि छ यहाँ, नेक्स्ट एन्ड नोट र प्रिभियस एन्ड नोट। ओके, अहिले चाहिँ हामी कुन फुटनोटमा छौँ त, हाम्रो यो सिएमपी भन्नेमा हैन। योभन्दा पहिला चाहिँ हामीले कुन फुटनोट लगाएको थियौँ, केटिएम भन्ने हैन। यदि मैले यहाँ प्रिभियस फुटनोटमा क्लिक गरेँ भने हामी त्यही नोट्समा जान्छौँ। जस्तो मैले प्रिभियस नोटमा क्लिक गरेँ, यहाँ हेर्न सक्नुहुनेछ यो केटिएम भन्ने नोट्समा आइपुग्यौँ। ओके, अब यसलाई म नेक्स्ट फुटनोट गर्छु भने, ओके, मैले यहाँ डाइरेक्टली नेक्स्ट फुटनोटमा क्लिक गर्दा पनि भयो, अदरवाइज यो ड्रप डाउनमा गएर यसलाई चाहिँ नेक्स्ट फुटनोट गर्दा पनि भयो। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो सिएमपी आयो। ओके, अब यो नोट्स हेर्नु छैन मलाई, चाहिँ यसमा लागेको नोट्स हेर्नु छैन, मैले चाहिँ कुन ठाउँमा यो नोट्स लगाएको छु त्यसलाई चाहिँ म के गर्छु, यो सो नोट्स गर्छु। यहाँ हेर्नुहोस् त, यो कम्प्युटर भन्ने नोट्स लागेको छ कति, पेज नम्बर 2 मा। ओके, अब योभन्दा पछिल्लो फुटनोट हेर्नु छ भने मैले के गर्छु, ड्रप डाउनमा जान्छु र यहाँबाट के गर्छु त, यो प्रिभियस फुटनोट गर्छु हैन। ओके, यसरी चाहिँ हामी कन्टेन्ट टु कन्टेन्ट पनि के गर्न सक्छौँ, जम्प गर्न सक्छौँ। योभन्दा पहिला चाहिँ हामी नोट टु नोट जम्प गरेका थियौँ, अहिले चाहिँ हामी के छ, कन्टेन्ट टु कन्टेन्ट जम्प गरिरहेको छौँ। ओके, सो गाइज यो त अब हाम्रो फुटनोट, र फुटनोट के हुन्छ हाम्रो पेजको एन्डमा लाग्छ। र अब डिस्कस गरौँ यो एन्ड नोटको बारेमा। र यो एन्ड नोट चाहिँ हाम्रो के हुन्छ, डकुमेन्टकै एन्डमा लाग्छ। जस्तो फर इक्जाम्पल यो ललितपुर भन्ने एउटा टपिक छ हैन। यो ललितपुर भन्ने टपिक हाम्रो पेज नम्बर 1 मा छ हैन। ओके, अब यसको अगाडि म क्लिक गर्छु र यहाँ एउटा एन्ड नोट म क्लिक गर्छु हैन, र एन्ड नोट लगाउँछु। ओके, एन्ड नोटमा क्लिक गर्ने बित्तिकै यहाँ एउटा कुरा ध्यान दिनुहोस्, म पेज नम्बर 1 मा छु, म डाइरेक्ट पेज नम्बर 3 मा जान्छु हैन, किनकि पेज नम्बर 3 हाम्रो लास्ट पेज हो र हाम्रो एन्ड नोट भनेको पनि कहाँ लाग्छ, हाम्रो पेजको लास्टमा लाग्छ। जस्तो मैले यो ललितपुरमा क्लिक गरेँ र यहाँ मैले इन्सर्ट एन्ड नोट गरेँ भने यो डाइरेक्टली कहाँ गयो त, यो लास्टमा गयो पेज नम्बर 3 मा। ओके, अब मैले यहाँतिर ललितपुर सिटी लेखेँ हैन। ओके, यो मैले नोट्स बनाएँ। ओके, म पेज अप गर्छु हैन। ओके, अनि पेज अप गरेर म यो पेज नम्बर 2 मा गएँ। ओके, अब यो ल्यापटप भन्ने जुन टपिक छ यसमा चाहिँ म के गर्छु, एउटा एन्ड नोट लगाउँछु। ओके, एउटा कुरा ध्यान दिनुहोस्, यो ल्यापटप भन्ने टपिक हाम्रो पेज नम्बर 2 मा छ, त्यही भएर मैले यहाँ क्लिक गरेर ओके इन्सर्ट एन्ड नोटमा क्लिक गर्छु भने यो के हुन्छ त, पेज नम्बर 3 मा जान्छ। जस्तो फर इक्जाम्पल मैले यहाँ इन्सर्ट एन्ड नोटमा क्लिक गरेँ र यो कतिमा गयो त, हाम्रो पेज नम्बर 3 यानि अन्तिममा गयो। ओके, अब यहाँतिर हामी लेखौँ यहाँतिर ओके ल्याब, ओके ल्याब लेखेँ। अब यहाँतिर म सो नोट्स गर्छु हैन। ओके, मैले यो सो नोट्स गरेँ भने मलाई त्यही नोट्स देखायो। सो गाइस, जसरी म नेक्स्ट फुटनोट र प्रिभियस फुटनोटमा गएको थिएँ त्यसरी गरी चाहिँ म नेक्स्ट एन्ड नोट र प्रिभियस एन्ड नोटमा पनि जान सक्छु। जस्तो म यसको यो ड्रप डाउनमा क्लिक गर्छु र ड्रप डाउनमा क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त नेक्स्ट एन्ड नोट छ र प्रिभियस एन्ड नोट छ हैन। ओके, अब यो ल्यापटप भनेको मेरो सेकेन्ड एन्ड नोट थियो। अब म यहाँ प्रिभियस एन्ड नोटमा जान्छु भने यहाँ हाम्रो के छ, ललितपुरवाला एन्ड नोटमा गयौँ, जुन चाहिँ हाम्रो के छ पेज नम्बर 1 मा लागेको थियो। अब चाहिँ म फेरि यसको यो ड्रप डाउनमा क्लिक गरेर नेक्स्ट एन्ड नोटमा जान्छु र यो हाम्रो के छ त ल्यापटप। सो गाइस, यहाँ ध्यान दिनु होला, फुटनोट चाहिँ पेजको एन्डमा लाग्छ र एन्ड नोट चाहिँ हाम्रो के हुन्छ, डकुमेन्टको एन्डमा लाग्छ। जस्तो मैले पेज अप गर्छु र यहाँ हेर्नुहोस् त पेज नम्बर 1 मा मैले दुईवटा नोट लगाएको थिएँ, काठमाडौँ र ललितपुरमा। ओके, काठमाडौँमा लगाएको नोट हाम्रो फुटनोट थियो, त्यही भएर यो कहाँ आयो त, हाम्रो यो पेजको एन्डमा आयो। जस्तो मैले यो केटिएम छ, यो मैले फुटनोट लगाएको थिएँ, यसमा क्लिक गरेर मैले सो नोट गरेँ भने यो काठमाडौँमा आयो हैन। ओके, तर यो ललितपुरमा मैले जुन नोट लगाएको थिएँ त्यो चाहिँ हाम्रो के थियो, एन्ड नोट। अब यसमा लगाएको नोट चाहिँ हाम्रो के थियो त, डकुमेन्टको अन्तिममा लाग्यो। अब स्क्रल डाउन गरेर हामी पेज नम्बर 2 मा जाउँ र पेज नम्बर 2 मा पनि हामीले यो कम्प्युटर भन्ने टपिक र ल्यापटप भन्ने टपिकमा फुटनोट र एन्ड नोट लगाएको थियौँ। कम्प्युटरमा हामीले फुटनोट लगाएको थियौँ, त्यही भएर यो चाहिँ के भयो त, हाम्रो पेज नम्बर 2 मै एप्लाई भयो। र ल्यापटपमा हामीले एन्ड नोट लगाएको थियौँ, त्यो चाहिँ के भयो त, हाम्रो डकुमेन्टको एन्डमै एप्लाई भयो। यहाँ हेर्न सक्नुहुनेछ डकुमेन्टको एन्डमा चाहिँ मैले ललितपुर सिटी र ल्याबमा चाहिँ के छ, एन्ड नोट लगाएको थिएँ। सो गाइज, फुटनोट भनेको हाम्रो पेजको एन्डमा लाग्छ र एन्ड नोट भनेको हाम्रो के हुन्छ, डकुमेन्टकै एन्डमा लाग्छ। सो गाइज, आजको भिडियोमा हामीले डिस्कस गऱ्यौँ माइक्रोसफ्ट अफिस वर्डमा फुटनोट र एन्ड नोटको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा फर्किनेछौँ। Okay, bye.